जोरले के भन्छ नेवार भाषामा नमस्ते?
खै हामी नेवारी।
ए, अनि तपाईँहरूले यो लाउनु भएको ड्रेस कुन कुन जातिको हो?
नेवारी।
नेवारी हो। तपाईँहरू नेवार होइन र नि?
होइन।
ए होइन, फोटो खिच्नुको लागि लगाउनु भएको। ए, घर चाहिँ कहाँ हो तपाईँहरूको?
होइन, प्रोग्रामले गर्दा।
प्रोग्रामले गरेर। कहाँ छ प्रोग्राम?
स्कुलमा।
स्कुलमा हो। बहिनीहरूलाई नमस्ते नमस्ते, यता आउनु न, भिडियो नगरेर दिनु पऱ्यो होइन?
नमस्ते नमस्ते।
एकान्तमा।
एकान्तमा 5 मिनट दिन्छु।
दादा भन्थ्यौ दादा।
ए बाबा चाहिँ नभन्नु, दादा बाबा भन्नु लाउनु भयो कि दादा हो?
दादा दादा भन्थ्यौ, दादा भन्थ्यौ।
रहेछ।
ठिकै हुन्छ, हुन्छ।
सो हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म धेरै दिनपछि तपाईँहरूको माझ आएको छैन। सो म सुमन सुब्बा, तपाईँहरूले मलाई चिन्नु नै हुन्छ। आजभन्दा विगत 2-4 महिना अगाडि चाहिँ म दुबईमा थिएँ होइन, र मेरो भिडियो तपाईँहरूले दुबईबाट हेरिदिनुहुन्थ्यो, नेपालबाट हेरिदिनुहुन्थ्यो, दुबईमा भएको भिडियो। र आज चाहिँ स्पेसली हाम्रो नेपालको काठमाडौँ दरबार स्क्वायरमा म आएको छु। म लगायत मेरो भान्जा पनि हुनुहुन्छ। त्यसै गरी आजको यहाँको भनौँ न क्राउड चाहिँ के कस्तो छ र अर्को कुरो के छ भनेदेखि आज शनिबार पनि हो। आज शनिबार भएको कारणले यहाँ चाहिँ एकदमै भक्तजनहरूको भिडभाड एकदमै देखिरहेको छु। सो अनि राम्रो राम्रो हाम्रो बहिनीहरू पनि मैले देखिरहेको छु, दिदी बहिनीहरू अनि दाजुभाइ ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू पनि देखिरहेको छु। अनि मेरो पछाडि मेरो भान्जा पनि उता देख्न सक्नुहुन्छ, ऊ भान्जा यता पर भान्जा छ होइन। सो अनि म यहाँ छु, अनि हाम्रो बहिनीहरू यहाँ हुनुहुन्छ। अनि त्यसपछि आजको चहलपहल यहाँ के कस्तो छ भनेर म एक दुईजना बहिनीहरूलाई सोध्न गइरहेको छु है त। के रहेछ त आज स्पेसली यो ठाउँमा चाहिँ के छ त होइन, यहाँ आउनुको रिजन के हो भन्ने कुरोहरू पनि बुझ्न चाहन्छु। सो त्यसपछि ल नमस्ते हाम्रो दिदीहरूलाई बहिनीहरूलाई नमस्ते नमस्ते, यता आउनु न।
नमस्ते नमस्ते।
तपाईँहरूसँग दुई चार शब्द बोल्नु मन लागेको थियो। कस्तो उहाँको कपाल त कस्तो राम्रो रहेछ क्या, अब यो कस्तो दामी कपाल क्या उहाँको। ल भागिदिनु भयो उहाँहरू।
एक्स्ट्रोभर्ट खतरा, एक्स्ट्रोभर्ट मान्छे क्या, म सक्दिनँ।
होइन हो के बट अरे म
एक्स्ट्रोभर्ट क्या भनेको कन्फिडेन्सवाला क्या,
भनेको म त लाग्यो कन्फिडेन्स चाहिँ बबाल भएको है अब होइन। अनि त्यस्तै अब बहिनीहरू मसँग बोल्नु खोज्नु भएन। नमस्ते हजुरहरू, यो ठाउँको नाम के भन्छ?
हजुर, बसन्तपुर।
यो ठाउँको नाम के भन्छ? बसन्तपुर हो। स्पेसली आज के छ यहाँनिर?
आज स्पेसली त केही पनि छैन।
केही छैन, आज छुट्टी हो तपाईँहरूको?
हजुर।
हजुरहरूको घर?
मेरो घर चाहिँ दाङ हो, लमही।
दाङ कहाँ? लमाई हो।
हजुर।
हजुरको?
मेरो चाहिँ बर्दिया।
बर्दिया?
हजुर।
बाँके बर्दिया?
हजुर।
पूर्व पश्चिम हो।
पश्चिम। पश्चिम। हजुर।
ए काठमाडौँ बस्नुहुन्छ तपाईँहरू?
हजुर।
के गर्नुहुन्छ?
स्टुडेन्ट।
स्टुडेन्ट हो?
हजुर।
ए ब्याचलर हो?
हजुर।
ब्याचलर हो? ए ओके, ल राम्रोसँग पढ्नु ल।
Okay, thank you.
Okay, welcome. CMG studio है, CMG studio. Okay, आज चाहिँ म दुईजना बहिनीहरूसँग, बहिनी नै भनौँ न, अब म बुढो भइसकेको छु, अनि त्यही भएर मलाई चाहिँ लाग्छ म भर्खर कि जस्तो लाग्छ, तर म बुढो भइसकेको छु नि त।
नेवारको मान्छे।
अब म दुई चारजना हाम्रो साथीहरूसँग केटाहरूसँग म कुरो गर्नु गइरहेको छु। अनि स्पेसली यो चाहिँ भनेको यहाँको एउटा मार्केट हो होइन। यहाँ चाहिँ पुरानो पुरानो सामानहरू बेचिन्छ। यो चाहिँ मार्केट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा एज अ के भन्छ भने अब यो भनेको मुर्कुटा हो होइन, यिनीहरू मुर्कुटा हो। अनि लाखे कि लाखे नाच्दाखेरि पनि लगाइने मुर्कुटाहरू जस्तो लाग्छ मलाई। के के छ यहाँनिर थाहा छैन। अनि यो चाहिँ एकदम पुरानो पुरानो मन्दिरहरू, मठ मन्दिरहरू पनि छ यहाँनिर, एकदम पुरानो पुरानो, आजभन्दा विगत 2-3 साल पुरानै मन्दिर होला, अझै पुरानो होला सायद, यो इतिहास मलाई थाहा छैन, जस पुरानो हो भन्ने कुरो थाहा छ। र यो देख्दाखेरि चाहिँ मलाई के याद आयो भने एज अ आउट कन्ट्रीमा गल्फमा चाहिँ यस्तो बिल्डिङहरू हुन्छ क्या, व्हाइट कलरको, प्रायः व्हाइट कलरको बिल्डिङहरू हुन्छ। अनि हाम्रो बहिनीहरू अघि मसँग बोल्नु मान्नु भएको थिएन, फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूलाई अहिले डिस्टर्ब गर्नु हुँदैन। सो अनि यहाँको क्राउड अझै यहाँ हामी चाहिँ आधीपट्टि छौँ, त्यसपछि हामी उतापट्टि जान्छौँ। जाउँ भान्जा पल्लोपट्टि आउनु ल। हजुर अब चाहिँ म तपाईँहरूलाई हुन्छ नि खतरा पेन्टिङ देखाउँछु है। त्यो अब हुन्छ नि लाइक यही ठाउँको पेन्टिङ गरिरहेको छ क्या एउटा हाम्रो ब्रदरले। यसो म तपाईँहरूलाई देखाउँछु। अनि यहाँनिर फोटो खिच्नेको एकदमै भिडभाड लागिरहेछ, फोटो खिच्नेको भिडभाड एकदमै, क्राउड चाहिँ एकदम बवाल छ। र अर्को कुरो के छ भनेदेखि म जस्ट दुबईदेखि नेपाल आएँ। अर्को कुरो म खुसी पनि छु किनकि हाम्रो नेपाल भनेको अलरेडी प्रकृतिको एकदम धनी हो होइन। अनि त्यति मात्र नभएर धेरै कुरोको धनी छ क्या हाम्रो नेपाल। मात्र यति हो कि जनता पनि धनी त धनी हो, तर सब भ्रष्टाचार गरेर देश खोक्रो भएर मात्र अलिकति हामीलाई आफ्नो देश छोडेर अर्को देश जानुपर्ने बाध्यता भएको छ। केही छैन, देख्न सक्नुहुन्छ यो मन्दिर पनि एकदम उत्कृष्ट छ है, हेर्दाखेरि एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ होइन।
र अब विदेशमा हुँदाखेरि त मैले यसो सेलिब्रेटीहरूसँग इन्टरभ्यू लिने गर्थेँ होइन, तपाईँहरूले देख्नु नै भएको थियो मेरो भिडियोहरू। सो त्यति मात्र नभएर अब म नेपालमा पनि यो भिडियो यस्तै यस्तै भिडियोहरू कन्टिन्यू दिने तपाईँहरूलाई म बाचा गर्छु होइन, बाचा गर्छु भनौँ न। सो हाम्रो स्विट दिदी, राम्री दिदी है।
माइजूले मार्नुहुन्छ है।
अनि त्यसपछि भनेको हाम्रो ब्रदरहरू क्यामेरा के अरे फोटो खिच्दै हुनुहुँदो रहेछ। सो ल राम्रोसँग खिच्नु होला, सबैजना फोटोमा व्यस्त हुनुहुन्छ। यहाँ कि पेन्टिङ गर्दै हुनुहुन्छ, अहिले पेन्टिङ गर्नु भएर होइन रहेछ, ठिकै छ। खोइ त पेन्टिङ भान्जा छैन, पेन्टिङ छैन। अघि यहाँ पेन्टिङ गर्दै हुन्थ्यो, अहिले पेन्टिङ गर्नु भएर होइन रहेछ। तर पनि अब अलिकति क्राउड भएको ठाउँ, क्राउड त जहीँ तहीँ क्राउडै छ, तर पनि मनले खाए जस्तो मान्छे देखेको छैन क्या मैले। मनले खाएको मान्छे चाहियो नि त। अब चाहिँ कहाँ जाने भन्दाखेरि मैले केटीहरू ल कस्तो हेरिदिनु उहाँले, म हाँसेको सुनेर ओहो अलिक डर हाँसेको क्या भान्जा है।
के खोज्नु भएको?
ऊ त्यो मन्दिरतिर जानुपर्छ हामी, त्यहाँनिर पनि। ल हाम्रो बहिनीको पोच। मैले चाहिँ अब प्रायः गिम्बलले भिडियो गर्ने गरेको छु, त्यही भएर हातले गर्दाखेरि अलिकति गल्दो रहेछ, हात चाहिँ गल्दै रहेछ, मैले थाहा पाएँ। आइ आइ आइ। अनि यहाँ पनि सिस्टरहरू फोटो खिच्दै हुनुहुन्छ, हेर्नुहोस् ल। जस दुबईभन्दा राम्रो छ हाम्रो नेपाल, एकदमै राम्रो छ होइन, देख्न सक्नुहुन्छ, धेरै नै राम्रो छ नि हौ। ल हेर्नुहोस् यहाँनिर के अरे पर्यटकहरू पनि त्यत्तिकै होइन, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यत्तिकै है। बा अब मन्दिर हेर्नुहोस् कति राम्रो राम्रो मन्दिर छ है, हाम्रो दिदीबहिनीहरू पनि त्यत्तिकै राम्रो राम्री हुनुहुन्छ है, हामी पनि त्यत्तिकै ह्यान्डसम छैनौँ। ए नमस्ते मम्मी, मैले उहाँलाई डिस्टर्ब गरेँ क्या, त्यही भएर। भान्जा ल ढोक्नु। अनि भान्जा त राक्षस जस्तो छ त, किन राक्षसलाई ढोक्नु भएको? भगवान् हो? ओ सरी, माफ गरिदिनु मैले राक्षस भनिहालेँ। म भगवान् फेरि त्यति धेरै चिन्दिनँ कि म गणेश भगवान्, पार्वती, सीता, यस्तै यस्तै राम, हनुमान यस्तै यस्तै चिन्छु, त्योभन्दा फाल्टो चिन्दिनँ क्या। अब म अरू हाम्रो दुई चारजना बहिनीहरूसँग यसो गफ गफ गरौँ भनेको मैले भेटेकै छुइनँ आज। ल हेर्नुहोस् यहाँ एकदम पुरानो पुरानो मन्दिरहरू, ल हेर्नु परेवाहरू बसेको हेर्नु। यहाँ आएर तपाईँहरूलाई यसो परेवालाई दाना पानी दिनु मन छ भने यो ठाउँमा आउँदा हुन्छ है।
कस्तो साह्रो बस्नु हुँदैछ होइन रम्बलतिर।
ल हेर्नुहोस्, हो नि कति रमलघारी बस्नुहुन्छ, आफ्नो ठाउँ पनि आउनुहोस्, आफ्नो देश पनि आउनुहोस्। ल हेर्नुहोस् भक्तजनहरू एकदम धेरै हुनुहुन्छ, हाम्रो इन्डियादेखि आउनुभएको भक्तजनहरू हुनुहुन्छ, विदेशदेखि आउनुभएको हुनुहुन्छ, नेपालबाट आउनुभएको हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, देख्न सक्नुभयो नि होइन, बवाल बवाल हुनुहुन्छ। आया हात गलेर अब हामी यस्तो लाग्नुपर्छ, फेरि त्यता त्यता हुँदै लाग्नुपर्छ।
हो त,
र मैले चाहिँ अब यो हातले गर्न अलिक गर्न पर्ला नपर्ला जस्तो हुँदो रहेछ कि, यसो केही छैन।
भ्लग गर्ने आज उ त्यो पनि थिएन नि त,
आज हामीसँग साधन थिएन क्या, गिम्बल हामीले भुलेको थियौँ, भ्लग गर्छौँ भनेर थाहा पनि थिएन।
भ्लग गर्छ भनेर थाहा पनि थिएन।
सो त्यही कारणले खोइ हाम्रो चक्लेट खोइ, चक्लेट खोइ के छ बुनु, कहाँ घुम्नु आउनुभएको?
कुन चक्लेट?
यो ठाउँको नाम के हो भनिदिनु त, भनिदिनु न, किन लजाउनु भएको हाम्रो बुनुहरू?
चक्लेटै
म धेरै हेर्नुसम्म भएर होला सबै लजाउनु। हजुर चक्लेट
देखाउनु मिल्दैन है।
देखाउनु मिल्दैन, चक्लेट चक्लेट हो, चक्लेट चक्लेट चक्लेट। यहाँ चक्लेट बोकिरहेको छु म, कसैलाई गिफ्ट दिन्छु दिन्छु दिन्छु।
होइन होइन, भ्लगमा नदिनु, भ्लगमा।
भ्लगमा चाहिँ दिन्न तर है, भिडियो नगरेर दिनु पऱ्यो होइन,
अँ एकान्तमा
एकान्तमा 5 मिनट दिन्छु म।
ए के रे?
हाम्रो बहिनीहरू घुम्न आउनु भएको। अनि त्यसपछि यो ठाउँमा म सायद यो एरियामा चाहिँ म फर्स्टचोटि नै आएको।
पहिला त गाडी साडी पनि कुद्न दिन्थ्यो क्या,
पहिला यो ठाउँमा यहाँनिर चाहिँ स्कुटी बाइकहरू गाडीहरू कुद्थ्यो, अहिले चाहिँ कुद्नु बन्द गरेको छ। बालेनले हो यो सब गरेको, मतलब यहाँनिर गाडीहरू कुद्नु बन्द गरेको चाहिँ सायद बालेनले नै होला।
अप्ठ्यारो पनि हुन्छ नि त। हेर्नु त मान्छेको क्राउड
अहिले चाहिँ अनि मान्छेको क्राउड चाहिँ जस आउनु पाउँछ, मान्छेहरू चाहिँ आउनु पाउँछ यहाँनिर, गाडी घोडा ल्याउनु पाउँदैन। अनि गाडी स्कुटीहरू चाहिँ जति पनि हुन्छ बाहिर पार्किङ गर्ने हो।
घोडा छ भने
मैले पनि बाहिर नै पार्किङ गरेको छु। त्यसै गरी भिडभाड चाहिँ एकदमै धेरै छ, तर कोसँग बोल्ने भनेर, आज शनिबार हो त्यही भएर भिडभाड धेरै छ, तर कोसँग के बोल्ने भन्ने कुरो चाहिँ
शनिबार धेरै भयो होला भ्लग।
20 मिनटको त हुनुपर्छ नि भ्लग त कम्ती पनि।
होइन धेरै धेरै भयो होला क्या भ्लग नगरेको। अनि
ए अँ कन्फिडेन्स लेभल अलिक डाउन भएको छ मेरो। हुनु पनि 2 महिना समथिङ 2 महिना भइसक्यो। हजुर, 2 महिना भयो मैले भिडियो नगरेको, त्यही भएर। टिकटक बनाउँदै हुनुहुन्छ त हाम्रो बहिनीहरूले।
उ त्यो उमा बस्यो भए
टिकटक बनाउँदै हुन्थ्यो, क्या लजाइदिनुहुन्छ। किन लजाउनुहुन्छ अरे म देखेर? म ह्यान्डसम छु र भन्छ।
को चाहिँ म?
म हौ तपाईँ, म अनि म ह्यान्डसम छु र।
ए को चाहिँ? म त तपाईँ कुन चाहिँ केटीलाई सोद्धा पड्काउँछ होला, अलिक पर भागिहाल्छ क्या, को हो यो मान्छे चिन्दिनँ।
ए मलाई पढाउँछ र भान्जा टाप दिनुहुन्छ अरे क्या, दिनु पर्दैन।
चिन्दिनँ म त।
हाम्रो ब्युटी ब्युटी बुनुहरू, हाम्रो बहिनीहरू किन लजाउनु भएको हौ? लजाउनु हुँदैन हौ, लजाउनु हुँदैन। राम्रो राम्रो मान्छेहरू लजायो भने मेरो भिडियो कसरी चल्छ त अनि? ल लजाएर हुन्छ त अनि। ल हाम्रो टिनेज बुनुहरू, ल टिनेज बुनुहरू, कुरकुरे पैसा चलेको बुनुहरू चल्यो।
हामी त बुढो हो होइन।
हामी त बुढो हो, हामी त बुढो, मार्छ होला यार जे पायो त्यो बोलेर। हिजो मेरो राजा भाइसँग भेट भएको थियो, राजा भाइले भन्छ दाइ मेरो बोलीको सभ्यहरू सब मैले सुधारेको छु, जे पाए त्यही बोल्नु छोडेको छु भन्थ्यो। हाम्रो सिस्टरहरू पनि घुम्न आउनु भएको हो तपाईँहरू?
ऊ लगाएर सब मोबाइल
ए ल हो, घुम्न आउनु भयो? ए हजुर हो। सबैजना लजाउनुहुन्छ, किन हौ,
पड्काउँछ क्या आज तपाईँलाई कसले
किन हौ? अरे आफ्नो देश छोडो अरूको देशमा त
मलाई किन भित्रभित्र त्यस्तो लाग्दैछ
हेलमेट लाएको नि, यता पड्काउनु पनि मिल्दैन, यता पड्काउनु पनि मिल्दैन। हेलमेट लाएको छु नि त मैले। आइसक्रिम खाने भन्छ, आइसक्रिम खाने, खाने जुस खाने भन्छ, के खाने?
क्रिम खानालाई क्यास पैसा छैन क्या, क्युआरमा पैसा छ, डाटा छैन, डाटा तान्नलाई वाइफाई दिँदैनन्।
वाइफाई दिँदैनन्, के गर्नु अब। यहाँनिर पनि हाम्रो दुई चारजना बहिनीहरू छ, म उहाँहरूसँग नि गफ गर्छु। कति क्युट नानी हो, कति क्युट नानी।
हाई गरिदेऊ, गरिदेऊ, जिजा गरिदेऊ, जी गरिदेऊ,
हाई जी जी।
दादा भनिदेऊ, दादा
ए बाबा चाहिँ नभन्नु, दादा। बाबा भन्नु लाउनु भयो कि दादा हो?
दादा दादा भनिदेऊ, दादा भनिदेऊ, नमस्ते गरिदेऊ। ओ नमस्ते।
नमस्ते नमस्ते। बोल्नुहुन्छ नानी, बोल्नुहुन्छ?
अलिअलि बोल्छ।
नाम के हो बाबु?
शिवास भनिदेऊ, शिवास भनिदेऊ।
हो, कहाँदेखि आउनुभएको हजुरहरू?
हामी त यही हो बस्ने।
यहीँ हो, घुम्नु आउनु भएको?
अँ मेरो त बारा जिल्ला हो।
घर चाहिँ कहाँ हजुरको? बराहा जिल्ला भनेपछि कहाँ अरे यो कुन ठाउँ पो हजुर?
कल्चरल ड्रेस लगाएको भने मान्छेसँग इन्टरभ्यू लिनु न बरु, अलिक अगाडि क्या त्यो ऊ पऱ्यो क्या
खोइ हो र, जाउँ न। अनि बराहा जिल्ला भने चाहिँ चतरा पर्छ है, पूर्व चतरा पऱ्यो, पूर्व चतरा सिधा बराहा होइन, बराहा जिल्ला हो, चतरै पऱ्यो कि कता हो? हो नि, जोस बराहा जिल्ला भनेको पूर्वै पर्छ। हाम्रो बहिनीहरू कति क्युट क्युट बहिनीहरू, कस्तो क्युट क्युट, कति क्युट क्युट के नेपालमा, नेपालमा क्युट क्युट मान्छे छ होइन भन्छ नि। खोइ मैले हाम्रो कल्चर, हाम्रो नेवारी जातिको हाम्रो कल्चरल ड्रेस छ।
कल्चरल ड्रेस
जोडले के भन्छ नेवार भाषामा नमस्ते?
खै हामी नेवारी,
ए अनि तपाईँहरूले यो लाउनु भएको ड्रेस कुन कुन जातिको हो?
नेवारी
नेवारी हो। तपाईँहरू नेवार होइन र नि?
होइन,
ए होइन, फोटो खिच्नुको लागि लाउनु भएको। ए घर चाहिँ कहाँ हो तपाईँहरूको?
होइन, प्रोग्रामले गर्दा
प्रोग्रामले गरेर कहाँ छ प्रोग्राम?
स्कुलमा।
स्कुलमा हो। स्कुल कुन स्कुलको नाम भनिदिनु त
विश्वनिकेतन, विश्वनिकेतन,
हजुर? भीमसो निकेतन।
विश्व।
ए ओके ओके। कति कतिमा पढ्नुहुन्छ?
7।
एउटै क्लास हो? क्लास फ्रेन्ड हो? बेस्ट फ्रेन्ड हो? तपाईँको नाम?
अनुष्का।
अनुष्का। तपाईँको घर?
आइस्का। चौधरी।
घर
चौ ए हो ए घर बल्खु।
पल्खु। तपाईँको
मेरो यही नजिकै।
नजिकै हो। ल है, thank you है, मेरो भिडियोमा आइदिनु भयो। सिएमजी स्टुडियो छ ल, सिएमजी स्टुडियो है। ओके बाई बाई, फेरि भेट्नुपर्छ है भिडियोमा। सो उहाँहरूले नेवारी ड्रेस लाउनु भएको र मैले फलो गर्थेँ, तर उहाँहरू नेवार हुनुहुन्न रहेछ, चौधरी हुनुहुँदो रहेछ। केही छैन, चौधरी भए पनि एउटा नेवारी जातिको वेशभूषा लगाएर टलक्क टल्किनु भएको थियो होइन।
थम्बनेलको लागि क्या फोटो खिच्नुपर्छ
अनि उहाँहरू चाहिँ आउट कन्ट्रीदेखि आउनुभएको हो, उहाँहरू चाहिँ आउट कन्ट्रीदेखि हाम्रो नेपालमा भिजिट गर्नु आउनुभयो।
होइन। इङ्ग्लिस नआउने मान्छे अब त्यता इन्टरभ्यू चाहिँ नगर्नु।
मलाई इङ्ग्लिस त्यस्तो आउँदैन, त्यही भएर होइन मलाई I'm go भन्नु आउँछ, I'm good भनेको त्यो चाहिँ I'm go I'm go भन्नु।
कन्फिडेन्स भएछ म लिउँला इन्टरभ्यू।
ल ओके, केही छैन, सरी सरी। अब हामी चाहिँ कता यो लाइन जाउँ, यताबाट जाउँ भन्छ यता।
छिरौँ न कहाँ के छ के छ
ल अब यो गल्ली छिर्छौँ हामी, यो गल्लीमा के रहेछ त भनेर हामी एकचोटि यहाँ पनि चेक जाँच गर्छौँ है त। हामी चाहिँ आज
चेक जाँच ढुङ्गा भन्छ, चेक जाँच।
चेक जाँच घुमघाम होइन, हाम्रो चेक जाँच हुन्छ यो गल्लीमा। तपाईँहरू आउनु भन्यो, यो गल्लीहरू हेर्नु होला। यो गल्ली सबै एउटै एरिया पर्छ, यो एरियाहरू सबै एउटै हो। देख्नुहुन्छ यहाँ एउटा भगवान् छ। बाटो बिर्सिनु भयो भने मेरो भिडियो हेरेर तपाईँहरू सम्झी सम्झी आउँदा हुन्छ, केही फरकै पर्दैन। ल
तपाईँ भिडियो काटेर हाल्नुहुन्छ कि र हो जस्ताको जस्तै हो?
जस्तै हो त्यस्तै मेरो भिडियो। मेरो भिडियो जस्तै हो त्यसै हाल्छ, भ्लग कन्टिन्यू ड्याङ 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 ड्याङ। अनि अर्को कुरो के भन्छु भने धेरै दिनपछि मैले भिडियो हालेको छु, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला।
एडसेन्सको प्रब्लम पनि सल्भ हुन आँटेको छ।
हजुर
मामाको एडसेन्सको प्रब्लम पनि अलिक सल्भ हुन
मेरो एडसेन्सको प्रब्लम थियो युट्युबको, त्यो पनि म तपाईँहरूलाई भन्दैछु। त्यो चाहिँ मेरो सल्भ हुनु लागेको छ, अब एक दुई हप्ता हो, त्यसपछि क्लियर भएपछि मेरो भिडियो कन्टिन्यू आउँछ, खतरा खतरा भिडियो आउँछ। तपाईँहरूलाई थाहा नै छ होइन म कस्तो भाइब होला मान्छे हो भनेर। सो त्यही भएर कन्टिन्यू आउँछ मेरो भिडियो, टेन्सन नलिनु होला। अब चाहिँ लगभग लगभग हाम्रो भिडियो 15 मिनट भयो, अब 2-4 मिनट अझै गर्नु बाँकी नै छ। कम्तीमा पनि म्याक्सिमम् मिनिमम पनि 20 मिनट हाम्रो भिडियो हुन्छ क्या। 20 मिनटको मेरो भिडियो तपाईँहरूलाई थाहा नै छ, आधी घन्टा 40 मिनटको मेरो भिडियो जान्छ नि त कन्टिन्यू। यहाँभित्र ट्याक्सी छिराउनु त नदिनु पर्ने, छिराइहाल्यो केही गर्नु।
चक्लेट दिन्न कसैलाई भ्लगमा नदेखाइ, भ्लगमा नदेखाइ कसैलाई चक्लेट दिनु।
हजुर
बट
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भन्नु न। लजाउनु भएको? ल लजाउनु न, ल राम्रो मान्छे लजाउनु हुँदो रहेछ। ल हाम्रो सिस्टरहरू यहाँ भिडियो गर्दै हुनुहुन्छ। भान्जा तपाईँ यही पोज गरेर बस्नु त, भिडियोमा थम्बनेल राख्नुपर्छ।
हजुर होइन, थम्बनेल मैले सोचेको छु।
भान्जा थम्बनेल सोच्नु भएको छ? भान्जाको थम्बनेल फेरि आमा पुरै हाइलाइटमा जान्छ। पाटन दरबार, पाटन दरबार।
ए पाटन होइन, काठमाडौँ स्क्वायर।
ए काठमाडौँ होइन, उता हो अस्तिको थम्बनेल। अब चाहिँ हामी लगभग लगभग यहाँदेखि हामी निस्किन्छौँ पनि होला। अब हामी
निस्किने यताबाट होइन उताबाट।
उताबाट हो, त्यसो हामी यता घुमेर जाउँ न त होइन? ए सरी सरी, अब चाहिँ हामी लगभग लगभग यहाँदेखि हामी निस्किन्छौँ। यहाँदेखि हाम्रो अब गन्तव्य धेरै टाढो छैन, त्यहीँ परतिर स्कुटी राखेको छौँ, त्यहाँदेखि चाहिँ हामी आफ्नो बाटो लागिहाल्छौँ, केही छैन। फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु कि होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया गर्नु होला।
होइन हौ, स्कुटीमा नचढी कहाँ भ्लग एन्ड गर्नुहुन्छ?
हो स्कुटीमा चढेर मात्र हो।
कहाँ
ओ राम्री बुनु अघि लजाउँदै हुनुहुन्थ्यो मसँग, कति राम्री बुनु हुन्छ। किन लजाउनु भएको? राम्रो मान्छे भएर लजाउनु हुँदैन नि त्यसरी।
पज गर।
यहाँबाट चाहिँ हामी जान्छौँ। अब तपाईँहरूलाई एउटै क्षेत्रमा धेरै घुमाएँ मैले, एउटै एरियामा, त्यो पनि केही छैन, केही छैन। मैले नयाँ नयाँ मान्छेसँग तपाईँहरूलाई भेटाइदिइरहेको छु। ल एउटै क्षेत्रमा उहाँ हाम्रो सरहरू फोटो खिच्दै हुनुहुन्छ, यता मिसहरू हुनुहुन्छ फोटो खिच्दै हुनुहुन्छ। मनले खाए जस्तो मान्छेहरू भेट्दिनँ त, यसो भिडियोमा हालौँ भनेको खै त।
प्लेनहरू गायब।
अब एउटा थम्बनेलको लागि एउटा राम्रो एउटा फोटो खिच्नु पऱ्यो होइन?
होइन होइन, पज।
ए एक दुई सर्ट होइन होइन, म त्यस्तै देखेँ भनेको होइन। किन हाँस्नु भएको बुनुहरू? किन हाँसेको भन्छ भन्नु?
तपाईँको हाँसो वियर्ड छ नि त।
मेरो मेरो
हाँस्दा कस्तो नोइज पोल्युसन हुन्छ।
अलिक यहाँदेखि चाहिँ अब बाहिर निस्किने ठाउँ हो। स्कुटी बाटोमा पार्किङ छ, अब छ कि छैन, बाटोभन्दा अलिकति भित्र छ।
बाटोमा होइन, अलिक भित्रै
पालिकाले नगरपालिकाले उठाइदियो कि भन्ने पिर पनि हुन्छ, महानगरपालिकाले उठाइदियो कि भन्ने पिर पनि हुन्छ बेला बेला। उठाएको छ होइन भने ठिकै छ, उठायो भने पनि ठिकै छ, गएर ल्याउला न, के छ र, बसमा जाउँला न, बसमा जाउँला।
बसमा जाउँला।
स्कुटी एकतिर, बिलबुक एकतिर, मान्छे एकतिर, केही छैन। थमेलको लागि फोटो कहाँ उठाउने हो?
पज।
ल होइन, थमेलको लागि एकजनालाई म सिङ्गल होइन हौ, होइन हौ, सिङ्गल होइन हौ, एकजना बुइनी कता गयो?
दिन्छु कि तपाईँको थम्बनेलको लागि फोटो एउटा। होइन सिङ्गल के चाहिँ I'm back.
एकजना बुइनीलाई यहाँ म बोलाउँछु नि एकछिन ल। एउटा बुइनी म कहाँ?
त्यसो भए म अलिक पर टाढा टाढा हुन्छु, म अलिक पर पर भाग्छु।
हजुर फोटो खिच्ने तपाईँ थमेलको लागि अहिले
नहोला थम्बनेल त त्यो भिडियो जुन हुन्छ नि हो त्यसबाटै स्क्रिनसट गरेर निकाल्नुपर्छ क्या।
त्यसरी नै हुन्छ
होइन त्यसरी नै निकाल्नु हो।
हो। चस्मिस हाम्रो कुन देशको हुनुहुँदो रहेछ, घुम्न आउनु भएको रहेछ। ल सो गाइज, अब चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु होइन। फेरि पनि यस्तै रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूको माझ लिएर आउनेछु। म सुमन सुब्बा तपाईँहरूसँग म छुट्न चाहन्छु। छुट्नुभन्दा अगाडि एकचोटि बहिनीलाई देखाउन चाहन्छु म।
बाई बाई भन न।
हाम्रो बहिनीहरू घुम्न आउनु भएको छ यहाँ। सुमनले चान्स पाएको कसो हेर्दैन। Okay, see, bye bye.
By.